के तपाईहरु पनि आफ्नो कम्प्युटर ल्यापटप स्लो भएर ह्याङ भएर चिन्तित हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, किनभने आज मैले तपाईहरुको समक्ष 10वटा सोलुसनहरु लिएर आएको छु जुन अप्लाई गरिसकेपछि तपाईको कम्प्युटर पहिलाभन्दा धेरै फास्ट हुनेछ।
Oh my God! Wow!
नमस्कार, म अंकित खनाल, तपाईहरुकै टेक्निकल साथी। तपाईहरुलाई डिजिटल संगालो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर त्यसकै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। अहिले म कम्प्युटरको होम स्क्रिनमा आइसकेको छु र हाम्रो पहिलो नम्बर सोलुसन रहेको छ क्लिन स्टोरेज। हाम्रो कम्प्युटर ल्यापटपको हार्ड डिस्कमा थुप्रै अन्नेसेसरी फाइलहरू जम्मा भएको हुन्छ, जसले थोरै थोरै गरेर स्पेस ओगटेर बसेको हुन्छ र बिस्तारै त्यस्ता फाइल फोल्डरहरू धेरै भएपछि हाम्रो सिस्टम हामीले थाहा नपाउन्जेली स्लो हुन थाल्दछ र त्यस्ता फाइलहरू पर्मानेन्टली डिलिट गर्न र जम्मा भएर नबसोस् भन्नका लागि एउटा सानो सेटिङलाई अन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटरको होम स्क्रिनमा जानुहोस् र स्क्रिनमा गइसकेपछि यहाँ तल विन्डोजको आइकनमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ र सिस्टममा क्लिक गरिसकेपछि स्टोरेजमा क्लिक गर्नुहोस् र स्टोरेजमा क्लिक गरिसकेपछि यो यहाँ तपाईहरुको अफ भएको भए यसलाई अन गर्नुहोस् र यसले अटोमेटिकल्ली तपाईको अन्नेसेसरी फाइलहरू, टेम्पोररी फाइलहरूलाई डिलिट गरिदिन्छ। अब नम्बर 2 मा रहेको छ स्टप स्टार्टअप प्रोग्राम्स। हाम्रो कम्प्युटरमा सफ्टवेयर इन्स्टल गर्दा कतिपय सफ्टवेयरहरू अटो स्टार्टअप इनेबल हुन्छ र कम्प्युटर अन गर्दा सँगै अन हुन्छन्, जसले गर्दा कम्प्युटर ऱ्याममा लोड पर्न जान्छ र कम्प्युटर खुल्न समय लाग्छ। यसलाई डिसेबल गरी हामीले सिस्टम लोड टाइमलाई अलिकति भए नि फास्ट बनाउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटर होम स्क्रिनमा जानुहोस्। त्यसपछि गएपछि यहाँ तल साइडमा रहेको विन्डोजको आइकनमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि टास्क म्यानेजरमा क्लिक गर्नुहोस् र टास्क म्यानेजरमा क्लिक गरिसकेपछि यहाँ रहेको स्टार्टअपमा क्लिक गर्नुहोस् र यहाँ इनेबल भएका सफ्टवेयरहरूलाई डिसेबल गर्नुहोस्। यसो गर्दा तपाईको सिस्टमलाई लोड पर्दैन र तपाईको सिस्टम अलिकति भए पनि छिटो खुल्दछ। र अब हामीसँग नम्बर 3 मा रहेको छ डिस्क क्लिनर। यो एउटा यस्तो एप्लिकेसन हो जुन माइक्रोसफ्टले इनबिल्ट आफ्नो अपरेटिङ सिस्टममा दिएको छ, जसको थ्रु तपाईले आफ्नो कम्प्युटरमा भएको टेम्पोररी फाइल, अन्नेसेसरी फाइलहरू जुन तपाईलाई कुनै पनि युज छैन त्यो सबै डिलिट गर्न सक्नुहुन्छ, जसले गर्दा सिस्टमको स्पेस खाली हुन्छ र कम्प्युटर फास्ट हुन्छ। डिस्क क्लिनअप युज गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटरको होम स्क्रिनमा जानुहोस् र यहाँ तल साइडमा रहेको लेफ्ट साइडमा रहेको सर्च बारमा टाइप गर्नुहोस् DISK disk cleanup भनेर र त्यसपछि यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि डिस्क क्लिनअपको सानो होम इन्टरफेस खुल्छ र यसमा चाहिँ तपाईहरुको सिस्टममा भएको ड्राइभ पार्टिसनहरूलाई देखाउँछ र तपाईहरुले कुनै पनि एउटा ड्राइभलाई सिलेक्ट गरेर त्यसलाई क्लिन गर्न सक्नुहुन्छ। म अहिले ड्राइभ सीलाई सिलेक्ट गर्छु र यसमा ओके गर्छु र ओके गरिसकेपछि तपाईहरुले यहाँ सबै अनचेक भएको बक्समा चेक गर्नुहोला र क्लिन अप the system फाइलमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गरिसकेपछि यसले अटोमेटिक तपाईको सिस्टमलाई क्लिन गर्दछ र क्लिन गरेर सकिसकेपछि ओकेमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गरिसकेपछि यहाँ पर्मानेन्टली डिलिट this file भन्ने अप्सन आउँछ। यसले चाहिँ तपाईको टेम्पोररी र अन्नेसेसरी फाइललाई मात्र डिलिट गर्ने हुँदा तपाईहरु ढुक्क भएर डिलिट फाइलमा क्लिक गर्दा हुन्छ। यति गरिसकेपछि तपाईको सिस्टम क्लिन हुन्छ। अब नम्बर 4 मा रहेको छ हामीसँग डिसेबल विन्डोज अटो अपडेट। एउटा विन्डोज अपरेटिङ सिस्टमको दिक्क लाग्दो कुरा भनेको यसको अपडेटिङ पनि हो। हुन त टाइम बाई टाइम अपडेट दिनु राम्रो कुरा हो, तर कहिलेकाहीँ काम गर्दा गर्दै अपडेटिङको कारणले गर्दा केही फिचर्सहरूले काम गर्दैन र अचानक सिस्टम अफ भएर डाटा लस हुने समस्या पनि आउने गर्दछ। यो फिचर्सलाई डिसेबल गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटरमा जानुहोस् र त्यहाँ विन्डोज प्लस आर कीलाई एकैचोटि प्रेस गर्नुहोस् र यहाँ तल सर्च बारमा टाइप गर्नुहोस् SERVICES services.msc भनेर क्लिक गर्नुहोस् र इन्टर थिच्नुहोस् र इन्टर थिचिसकेपछि हाम्रो अगाडि यस्तो खालको होम इन्टरफेस खुल्छ र यहाँ तल गएर तपाईहरुले विन्डोज अपडेट खोज्नुहोस्। विन्डोज अपडेट खोजिसकेपछि तपाईहरुले त्यसमा राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा क्लिक गर्नुहोस् र प्रोपर्टिजमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ स्टार्टअप टाइपमा तपाईहरुको म्यानुअल अटोमेटिक भएको हुनसक्छ, त्यसलाई डिसेबल गर्नुहोस् र अप्लाई गरेर ओकेमा क्लिक गर्नुहोस्। तर यसो गरिसकेपछि कम्प्युटरलाई मन्थमा फेरि त्यही प्रोसेस गरेर एक दुई पटक चाहिँ अपडेट गर्नुहोला, किनभने यसले तपाईको सिस्टम सेक्युरिटीमा मद्दत गर्दछ।
अब हामीसँग नम्बर 5 मा रहेको छ shortcut method to delete temporary unnecessary file। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटर स्क्रिनमा जानुहोस्। कम्प्युटर स्क्रिनमा गएर विन्डोज प्लस are कीलाई एकैचोटि क्लिक गर्नुहोस् र यहाँ टाइप गर्नुहोस् TEMP type गरेर इन्टर थिच्नुहोस्। इन्टर दिइसकेपछि कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट गर्नुहोस् र यसलाई राइट क्लिक गरेर डिलिट गर्नुहोस्। र यो डिलिट गरिसकेपछि फेरि विन्डोज प्लस are कीलाई प्रेस गर्नुहोस् सँगै र यहाँ टाइप गर्नुहोस् %TEMP% type गरेर ओकेमा क्लिक गर्नुहोस्। र ओकेमा क्लिक गरिसकेपछि फेरि पनि कन्ट्रोल ए गरेर यसलाई डिलिट गर्नुहोस्। र अब यो पनि डिलिट गरिसकेपछि फेरि पनि विन्डोज प्लस are कीलाई सँगै प्रेस गर्नुहोस् र यहाँ टाइप गर्नुहोस् PREFETCH prefetch type गरेर ओकेमा क्लिक गर्नुहोस्। ओके क्लिक गरिसकेपछि यसमा पनि सेम प्रोसेस अप्लाई गर्नुहोस्, कन्ट्रोल ए गरेर डिलिट गरिदिनुहोस्। यसो गर्दाखेरि तपाईहरुको टेम्पोररी र अननेसेसरी फाइलहरू मात्रै डिलिट हुने हुँदा यसमा तपाईहरुले कुनै पनि चिन्ता गर्नु पर्दैन। र हामीसँग अब नम्बर 6 मा रहेको छ डिलिट अननेसेसरी एप्लिकेसन। हामीले हाम्रो कम्प्युटर सिस्टममा धेरैजसो हामीले सायदै युज गर्ने सफ्टवेयरहरू इन्स्टल गरेर राखिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो सिस्टमलाई लोड पर्न जान्छ र कम्प्युटर स्लो हुन्छ। यस्ता एप्लिकेसनहरू अनइन्स्टल गरेर तपाईले आफ्नो सिस्टममा केही स्पेस फ्री गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटर स्क्रिनमा जानुहोस् र यहाँ तल सर्च बारमा टाइप गर्नुहोस् कन्ट्रोल प्यानल, CONTROL control panel type गर्नुहोस्। यति गरिसकेपछि तपाईले कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस्। कन्ट्रोल प्यानलमा क्लिक गरिसकेपछि प्रोग्राम्समा क्लिक गर्नुहोस्। त्यसपछि प्रोग्राम्स एन्ड फिचर्समा क्लिक गर्नुहोस् र तपाईहरुले यहाँ आएर तपाईलाई काम नलाग्ने कुनै पनि एप्लिकेसनमा डबल क्लिक गरेर त्यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। अब नम्बर 7 मा हामीसँग रहेको छ remove viruses freely with paid antivirus. McAfee नाम गरेको एउटा पेड एन्टिभाइरस छ जसले 14 दिनको फ्री ट्रायल पनि दिएको छ। यो सफ्टवेयर इन्स्टल गरेर तपाईहरुले ट्रायल पिरियडमै तपाईको कम्प्युटर सिस्टमलाई भाइरस फ्री बनाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटर स्क्रिनमा गएर क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र यहाँ सर्च बारमा टाइप गर्नुहोस् MCAF McAfee antivirus download भनेर। त्यसपछि इन्टर क्लिक गर्नुहोस्। इन्टर क्लिक गरिसकेपछि यहाँ तल आएर सेकेन्ड लिङ्कमा क्लिक गर्नुहोस्। सेकेन्ड लिङ्कमा क्लिक गरिसकेपछि McAfee एन्टिभाइरसको होम स्क्रिन वेबसाइट खुल्छ। खुलिसकेपछि यहाँ तल स्क्रोल गरेर फ्री डाउनलोडमा क्लिक गर्नुहोस् र यो डाउनलोड गरिसकेपछि तपाईहरुले आफ्नो कम्प्युटरमा यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि यसलाई खोलेर तपाईहरुले स्क्यान फर भाइरसेसमा क्लिक गरेर र यसलाई मजाले स्क्यान गरेर तपाईहरुले आफ्नो कम्प्युटर सिस्टममा पहिलेदेखि भएका भाइरसहरू हटाउन सक्नुहुन्छ। र अब हामीसँग नम्बर 8 मा रहेको छ disable animation and degrade visual graphics। एनिमेसनहरू of गरेर र ग्राफिक्सलाई डिग्रेड गर्दा पनि सिस्टमलाई लोड कम पर्न जान्छ र हाम्रो सिस्टमको स्पिड धेरै फास्ट हुन जान्छ। र कम्प्युटर एनिमेसन हटाउन र ग्राफिक्स कम गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटर स्क्रिनमा जानुहोस् र this पीसीमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि प्रपर्टिजमा क्लिक गर्नुहोस् र प्रपर्टिजमा क्लिक गरिसकेपछि एडभान्स सिस्टम सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एडभान्समा क्लिक गर्नुहोस् र सेटिङ्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ भिजुअल इफेक्ट्समा क्लिक गर्नुहोस् र यहाँ तल गएर कस्टममा क्लिक गर्नुहोस् र यो सबै एनिमेसनहरूलाई अफ गरिदिनुहोस्। र यो अफ गरिसकेपछि यसलाई अप्लाईमा क्लिक गर्नुहोस् र यो अप्लाई क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको सिस्टम पहिलाभन्दा धेरै फास्ट हुन्छ। अब हामीसँग नम्बर 9 मा रहेको छ स्टप नोटिफिकेसन। हामीले ब्याकग्राउन्डमा चल्ने नोटिफिकेसनलाई अफ गरेर पनि सिस्टमलाई फास्ट बनाउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो कम्प्युटर स्क्रिनमा जानुहोस् र यहाँ तल रहेको विन्डोजको आइकनमा राइट क्लिक गर्नुहोस् र सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि सिस्टम्समा क्लिक गर्नुहोस्। सिस्टममा क्लिक गरिसकेपछि नोटिफिकेसन एन्ड एक्सनमा क्लिक गर्नुहोस् र तपाईहरुको यहाँ नोटिफिकेसनमा अन देखाएको हुनसक्छ, यसलाई अफ गरिदिनुहोस्। यसले तपाईको ब्याकग्राउन्डमा आउने नोटिफिकेसनहरू सबैलाई अफ गरिदिन्छ र तपाईको सिस्टमलाई थोरै भए पनि राहत मिल्छ। र अब हामीसँग लास्ट नम्बर 10 मा रहेको छ फ्री सी ड्राइभ स्पेस।
र लास्टमा हामीले ख्याल नगर्ने कुरा के हो भन्दा हामीले ड्राइभ पार्टिसन गर्दा सी ड्राइभलाई धेरै स्पेस दिँदैनौँ र हामीले मेन ओएसदेखि अरू धेरै एप्लिकेसनहरू पनि यही ड्राइभमा इन्स्टल गर्छौँ, जसले गर्दा सी ड्राइभ फुल हुन्छ र सिस्टम धेरै स्लो हुन जान्छ र कहिलेकाहीँ ह्याङ हुने, फ्रिज हुने समस्या आउन सक्छ। त्यसैले सी ड्राइभलाई सकेसम्म धेरै स्पेस दिनुहोस् र स्पेस खाली राख्ने कोसिस गर्नुहोस्। र यति सबै स्टेप्स गर्दा पनि तपाईँको सिस्टम अझै स्लो हुन्छ भने लास्ट अप्सन भनेको तपाईँको कम्प्युटर हार्ड रिसेट नै हो। र सिस्टम हार्ड रिसेट गर्दा तपाईँको इम्पोर्टेन्ट डाटा फाइलहरू कतै अर्को ड्राइभमा सेभ गर्नुहोला र फर्मेट गर्नुहोला। यति गरिसकेपछि तपाईँको सिस्टम पर्फर्मेन्स नयाँ किन्दा जस्तै हुन्छ। धन्यवाद।